हामी नमो तस्स गरेर आजको क्लास सुरु गरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भन्तेलाई वन्दना। उपस्थित सबैलाई मंगल मैत्री कामना छ। आज हाम्रो युनिट 4 को है, विशेष्याधीनवग्गको जुन सामान्य खण्ड भनेर यो अभिधान पदीपिकामा सामान्य खण्ड भनेर आइराखेको छ, त्यसबाट केही केही शब्दहरू चाहिँ नि विशेष्य शब्दहरूको विषयमा यहाँ कुनै गाथाहरू चाहिँ नि यहाँ दिइराखेको छ है। विशेषण शब्दहरू यहाँ गुण डब्बा विशेषण शब्द चाहिँ नि कस्तो अर्थ भएको विशेषण, कस्तोलाई चाहिँ नि विशेषण भनेर भन्छ त, हैन? कस्तोलाई विशेषण भनेर भन्छ अनि त्यो विशेषणको लिङ्ग चाहिँ नि कुन हुन्छ, विशेषणको लिङ्ग के हो, के तिनैवटा हुन्छ है, समान लिङ्ग हुन्छ। त्यसैले विशेषणको लिङ्ग के हो त भन्ने विषयमा चाहिँ नि यहाँ बुझाएको छ यो गाथाद्वारा। गुण डब्ब क्रिया सत्ता सियुं सब्बे विशेषणा विशेष्याधीनभावेन विशेष्य समलिङ्गिनो भनेर है। विशेषण शब्द केलाई विशेषण शब्द भन्छ त भन्दाखेरि जुन शब्दले गुण, हैन, गुणलाई चाहिँ नि देखाउँछ है, गुण देखाउने शब्द। त्यस्तै गरिकन द्रव्य रे, द्रव्य भनेको त्यो गुण भएको वस्तु चाहिँ नि एक किसिमको द्रव्य हो नि, हैन, एक वस्तु, हैन, वस्तुलाई जनाउँछ है। त्यस्तै गरिकन क्रिया, कुनै कुनै विशेषण शब्दहरू चाहिँ नि, विशेषण चाहिँ नि केमा पनि राख्न सकिन्छ त भन्दाखेरि क्रियालाई पनि विशेष गर्ने शब्दहरू हुन्छ है। क्रियालाई पनि विशेषता गर्ने, अब क्रिया विशेषण भन्छ, नाम विशेषण भन्छ, हैन। त्यस्तो शब्द, त्यसलाई पनि जनाउने हुन्छ अरे है। विशेषण भनेको एउटा गुणलाई, अर्को त्यो वस्तुलाई अनि अर्को क्रिया, हैन, क्रियालाई पनि विशेष गर्ने शब्दहरूलाई नै यहाँ विशेषण शब्द भनेर भनेको हो है। त्यसको लिङ्ग चाहिँ नि के हुन्छ त भन्दाखेरि जुन कुरालाई चाहिँ नि विशेषण गरेको छ त्यो कुरा, त्यो वस्तुलाई, वस्तुको, हैन, त्यो नामपद, त्यो नामपदको कुन लिङ्ग छ त्यही लिङ्ग चाहिँ नि राखेको हुन्छ है। विशेष्यसँग मिल्ने हिसाबले विशेष्य सरी समान लिङ्ग हुन्छ अरे। विशेष्यसँगै विशेष्यको लिङ्ग जस्तो छ त्यस्तै नै विशेषण शब्दको पनि लिङ्ग त्यही नै हुने हुन्छ है। त्यसैले चाहिँ नि विशेष्यको नै लिङ्ग हुने भएकोले विशेषण र विशेष्यको समान लिङ्ग हुन्छ भनेर बुझ्नुपर्छ है। यहाँ उदाहरणको लागि चाहिँ नि शोभनो मनुस्सो, मनुस्सो पुल्लिङ्ग भएको कारणले शोभनो भनेर ओकारान्तले यहाँ विशेषण शब्दलाई ओकारान्तले राखिदिएको छ। त्यस्तै कन्या, कन्या स्त्रीलिङ्ग भएकोले शोभना आकारान्त, शोभना वाचा, वाचा विशेष्य शब्द वाचा हो, शोभना विशेषण शब्द हो। वाचा स्त्रीलिङ्ग भएको कारणले शोभनामा पनि स्त्रीलिङ्ग नै छ। त्यस्तै शोभनं किच्चं, किच्चं है, यो नपुंसकलिङ्ग हो। किच्चं काम, हैन, नपुंसकलिङ्ग शब्द हो। यसलाई विशेषण, विशेष देखाउने है शब्द जुन शोभन, हेर न, राम्रो काम, यहाँ राम्रो काम भनेको छ, त्यसैले यो राम्रोमा पनि यो नपुंसकलिङ्ग नै भएको छ, किनभने काम नपुंसकलिङ्ग भएको कारणले गर्दाखेरि है। अब यसमा शोभनं किच्चं है, यो कुन विशेषण हो त? द्रव्य विशेषण हो कि क्रिया विशेषण हो कि गुण विशेषण हो?
गुण विशेषण होला गुरुमा।
गुण विशेषण। राम्रो काम, राम्रो काम भनेपछि गुण विशेषण है। शोभना वाचा, राम्रो वचन, यो पनि गुण नै हो है। शोभना कन्या गुण, सबै गुण, धेरै जसो चाहिँ गुणमा आउँछ है। ल, अब यहाँ शोभन राम्रो है, शोभन, अब राम्रो, यो शोभन भनेको जुन शब्द छ हैन, विशेषण शब्द छ, त्यो विशेषण शब्दहरूको पनि 18 वटा पर्यायवाची रहेछ है। 18 वटा पर्यायवाची छ। शोभनं रुचिरं साधु मनुञ्ञं चारु सुन्दरं वग्गु मनोरमं कन्तं हारी मञ्जु च पेसलं भद्दं वामं च कल्याणं मनापं लड्ढकं शुभं। यहाँ शोभन, रुचिर, साधु, मनुञ्ञ, चारु, सुन्दर, वग्गु मनोरम कन्त, हारी मञ्जु पेसल, भद्द, वाम, कल्याण, मनाप, लड्ढक, शुभ। यो चाहिँ नि शोभन भन्ने जुन विशेषण शब्द छ, त्यसको 18 वटा पर्यायवाची शब्द हो यो। हामीले थाहा भएको शब्दहरू कुन कुन छ त? शोभन, रुचिर, साधु, सुन्दर, मनोरम, कल्याण, राम्रो, हैन? राम्रो भनेको कल्याण, कल्याणकारी, कल्याण, मनाप, शुभ है। यो शब्दहरू चाहिँ नि हामीले सुनिराखेकै हुन्छ है। कन्त, मनाप। र यो एकचोटि पढिदिनु होला एकजनाले।
म पढिदिउँ गुरुमा?
हुन्छ, पढिदिनुहोस्।
यो शोभन राम्रोदेखि होइन?
हजुर।
शोभन राम्रो, गाथा 693। शोभनं रुचिरं साधु, मनुञ्ञं चारु सुन्दरं, वग्गु मनोरमं कन्तं, हारी मञ्जु च पेसलं, भद्दं वामं च कल्याणं, मनापं लद्धकं शुभं।
यो तलको पनि, हजुर।
शोभन, रुचिर, साधु, मनुञ्ञ, चारु, सुन्दर, वग्गु, मनोरम, कन्त, हारी, मञ्जु, हामीले म न गर्छ, मञ्जु, पेसल, भद्द, वाम, कल्याण, मनाप, लद्धक, शुभ। मैले थाहा भएको यसमा साधु, सुन्दर, मनोरम, कल्याण, शुभ।
अब यसमा चाहिँ नि हाम्रो यो नामपद, यो विशेषण पद भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि विग्रह नगर्दा नि हुन्छ है। यो चाहिँ नि विग्रह हामी हेर्नु पर्दैन यसमा। यो नामपदहरूलाई चाहिँ नि विग्रह चाहिँ नि हामीले हेरेका थियौँ है। अहिले चाहिँ नि यो यसको टीका चाहिँ नि हामी नगए नि हुन्छ है। यसलाई चाहिँ नि यसरी नै हामी सम्झिराखौँ। ल, अब अर्को उत्तमको 26 वटा छ अरे ल है, 26 वटा। उत्तमो पवरो जेट्ठो पमुक्खानुत्तरो वरो मुख्यो पधानं पामोक्खो परमग्गञ्ञमुत्तरं पणीतं परमं सेय्यो गामणि सेट्ठसत्तमा विसिट्ठारियनागेको सभग्गा मोक्खपुङ्गवा। है। यसमा उत्तम पवर भयो, अनि जेट्ठ पमुख, पमुखानुत्तरो सन्धि गरेको छ, पमुख प्लस अनुत्तरो वरो, अनि मुख्यो मुख्य भयो, पधानं भयो, प्रधान होइन, पामोक्खो पामोक्ख, परमगण्यमुत्तरं। यसमा तीनवटा शब्द छ, परम प्लस अगण्य प्लस उत्तरं। पणीत परमं सेय्यो गामणि सेट्ठ, सेट्ठ अनि सत्तमा है, सत्तमा पनि उत्तमलाई नै जनाउँछ। विसिट्ठ है, विसिट्ठ अनि प्लस अरिय, विसिट्ठारियलाई विसिट्ठ प्लस अरिय, नाग प्लस एको, नागेको सभ होइन, नागेको सभग्गा, यो सन्धि गरेको छ। यसमा एक, दुई, तिन, चारवटा शब्द जोडेको छ यसमा। नाग प्लस एको आसभ प्लस अग्गा, नाग प्लस एको आसभ प्लस अग्गा है। यसमा चारवटा छ, नाग, एक, आसभ, अग्ग। अनि मोक्खपुङ्गवा, मोक्ख अनि पुङ्गव है। यो सबैको लिङ्ग चाहिँ नि त्रिलिङ्ग नै हुन्छ है। तीनैवटा लिङ्गमा चाहिँ नि यो राख्न सकिन्छ विशेषण शब्द भएको कारणले। ल, यो एकचोटि पढिदिनुहोस्। हस् त रत्नजी, तपाईँले पढिदिनुहुन्छ? सुखी होस्।
यो माथि प्याराग्राफबाट?
हजुर, हो।
उत्तमो पवरो जेट्ठो पमुखानुत्तरो वरो मुख्यो पधानं पामोक्खो परमग्गञ्ञमुत्तरं पणीतं परमं सेय्यो गामणि सेट्ठसत्तमा विसिट्ठारियनागेको सभग्गा मोक्खपुङ्गवा।
हजुर।
उत्तम पवर जेट्ठ पमुख अनुत्तर वर मुख्य पधान पामोक्ख परम अग्गण्य उत्तर पणीत परम सेय्य गामणि सेट्ठ सत्तम विसिट्ठ अरिय नाग एक आसभ अग्ग मोक्खपुङ्गव।
यसमा तपाईँलाई थाहा भएको शब्दहरू कुन कुन छ?
मलाई थाहा भएको शब्द उत्तम होइन।
उत्तम, होइन, त उत्तम अर्थमा, उत्तम अर्थमा।
अनुत्तर एउटा थाहा छ।
अनुत्तर, अनुत्तर भन्नासाथै यो उत्तम हो भनेर थाहा पाउनुभयो है।
हजुर। अरू चाहिँ, अरू फ्यामिलियर भएन।
परम, परम।
परम, परम र परम भन्ने चाहिँ यो परम दुई पटक आइरहेको छ कि?
दुई पटक आइरहेको छ यहाँ। यहाँ 26 वटा छ, 1, 2, 3, 4, 5, 6, 7। परम चाहिँ दुई पटक आयो। त्यो गाँठा बनाउँदाखेरि मिलाउनु पर्ने भएर दुईचोटि नै राखेको जस्तो छ।
खास 25 वटा, 26 वटा होइन कि 25 वटा?
25 वटा हुनुपर्ने है। ल, ठिकै छ। अरू शब्दहरू पनि छ नि है। सेट्ठ, श्रेष्ठ है, श्रेष्ठ।
सेठको यो चाहिँ सेठ पनि हुन्छ नि, होइन?
यो सेठ पनि हुन्छ। अनि विशिष्ट, विशिष्ट, अग्र, होइन, अग्र, अग्र, प्रणीत, प्रणीत, मुख्य, प्रधान, होइन, मुख्य,
पणीत। यिनीहरू चाहिँ सुने सुनेको शब्दहरू हो, तर खासै उत्तम अर्थमा भन्ने चाहिँ एकदम राम्रैसँग नबुझेको भन्नु पर्यो।
यो पोजिटिभ सेन्समा यो राम्रो शब्द हो भन्ने त थाहा लाग्छ र सुनेको हो, होइन? तर उत्तम अर्थ।
राम्रो भनेर चाहिँ नि अब प्रणीत, होइन, प्रणीत।
प्रणीत भनेको पुण्य, पुण्य हुने किसिमको होइन र?
प्रणीत।
पुण्यवान, पुण्य, पुण्य, प्रणीत र पुण्यसँग सम्बन्ध।
प्रणीत भोजन। प्रणीत भोजन दान गरेको, होइन? एकदम, एकदम, होइन, उत्कृष्ट रूपले एकदम मिठो मिठो पकाएर, होइन, दान दिँदाखेरि त्यो के हो? उत्तम, उत्तम अर्थ आउँछ त्यसमा। प्रणीत भोजन भनेर भन्छ नि, होइन? त्यो भयो। अनि अरू प्रधान है, प्रधान। प्रधान भनेपछि यो मुख्य, प्रधान, प्रधानलाई नेपालीमा चाहिँ नि कस्तो हुन्छ? कुन अवस्थामा प्रयोग?
नेपालीमा अब मुख्य, प्रमुख,
प्रमुख, होइन?
लिडर मुख्य, भन्ने छ।
लिडर, उसलाई नै उत्तम नै भन्ने अर्थ नै रहेछ। प्रधान भनेपछि एकदम उत्तम, होइन? उत्तम भने प्रिसियस, होइन? हो, इङ्ग्लिसमा के हो उत्तम उत्तम, उत्तम, उत्तमलाई इङ्ग्लिसमा के भन्छ?
प्रधान भनेको? प्रधान भनेको इङ्ग्लिसमा?
बेस्ट, एक्सिलेन्ट, त्यस्तो होइन, उत्तम भन्नु।
प्रिसियस, होइन?
प्रेसियस।
प्रेसियस भन्नाले, प्रेसियस भन्नाले भ्यालुएबल हुने।
अनमोल हुन्छ। त्यो त अमूल्य हुन्छ नि।
भ्यालुएबल।
अनमूल्य भयो है, प्रिसियस भनेको अमूल्य।
अमूल्य। अमूल्य भयो।
उत्तम भनेको?
एक्सिलेन्ट भयो, एक्सिलेन्ट।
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 एक्सिलेन्ट, एक्सिलेन्ट हो है। पवर, यो पनि एक्सिलेन्ट भयो। जेठ, ज्येष्ठ भन्छ, होइन? ज्येष्ठ भनेको पनि एक्सिलेन्ट नै भयो है। अब यो इङ्ग्लिसमा his excellency भनेर युज गर्छ नि, होइन? त्यस्तै त्यस्तै भयो है। अनुत्तर, अनुत्तरो पुरिसदम्मसारथि, भगवान बुद्धकै गुण हो यो। अगण्य।
ना।
अगण्य भनेको के हो त? अगण्य यो पनि चार पाँचजनामा एकजना मात्रै भने जस्तै हो नि, होइन? है, अगण्य। अग्र भइहाल्यो।
यो पछाडि अङ्ग, यो आदि ञ र न्य आउँदाखेरि त्यसले के अर्थ, जस्तो कि अरण्य भन्ने पनि शब्द छ नि अर्को, हो क्या?
अरण्य।
अनकन्टार। जङ्गलमा भन्नुपर्दा।
अरण्य भनेको त जङ्गल भयो नि त।
जङ्गल भइहाल्यो। यो पछाडिको यो आउँदाखेरि के त्यसै अर्थ?
छैन। त्यस्तो छैन, छैन, छैन।
अब यो अर्को मोक्ष भन्ने चाहिँ मोक्ष भन्ने यो मोक्ष, त्यो मोक्ष भनेको मोक्ष, संस्कृतमा मोक्ष।
मोक्ष प्राप्त गर्न, मोक्ष भयो। मोक्ष प्राप्त गर्नु पनि उत्तमै कुरा हो नि त। है, सबै यो एक्सिलेन्सी नै भन्नु पर्यो सबै कुराहरू यहाँ, सबै शब्दहरू है। सेय्य, सेय्यत्थिदं, सेय्य, यो पनि राम्रो। सेय्यो होतु, राम्रो होस्। सेय्यो होतु, उत्तम होस्, मङ्गल होस् भने उत्तम, उत्तम मङ्गल। सत्तम, नाग, नाग पनि रहेछ उत्तम अर्थमा। पुङ्गव पनि हो।
यो विशिष्ट चाहिँ संस्कृतमा विशिष्ट रूपमा चाहिँ बुझ्दाखेरि उत्तम र विशिष्ट चाहिँ मिल्न मिल्न आयो। त्यही मिनिङ चाहिँ।
हजुर, विशिष्ट है। उत्तम, विशिष्ट। ल, अब हामी अर्को शब्द हेरौँ। सबै रे, 10 छ। सबै, सबै भन्ने अर्थमा, होइन? सब्ब, सब्ब भनेको सबै हो। त्यसको पनि 10वटा पर्यायवाची शब्द रहेछ है। सब्बं सम्मत्तमखिलं निखिलं सकलं तथा निश्शेषं कसिनाशेषं समग्गञ्च अनूनकं। सब्ब सम्मत्त, सम्मत्त अखिलं, सम्मत्तमखिलं, सम्मत्त प्लस अखिल है, सम्मत्त प्लस अखिल हो। अनि निखिल, सकल, निशेष कसिनाशेषं। निशेषं कसिनाशेषं, कसिन प्लस अशेष। अनि समग्गञ्च अनूनकं, समग्ग भयो अनि अनूनक भयो है। ल, यो एकजनाले पढिदिनुहोस्।
म पढौँ गुरुमा?
हुन्छ।
सबै 10वटा छ यसको। सब्ब सम्मतमखिलं निखिलं सकलं तथा निःशेषं कसिनाशेषं समग्गञ्च अनूनकं।
समग्गञ्च।
समग्गञ्च अनूनकं। सब्ब, सम्मत, अखिल, निखिल, सकल, निःशेष, कसिन, अशेष, समग्ग, अनूनक।
हामीले थाहा भएको चाहिँ के के छ त यसमा?
सब्ब एउटा छ, समग्ग, सकल, यो त अखिल निखिल भनेको मान्छेको नाम हुन्छ धेरै जसो।
अखिल भनेर नि छ मान्छेको नाम?
त अखिल निखिल भन्ने धेरै छ।
ए।
केटाहरूको नाम हुन्छ नि। त्यति हो, अर्को त थाहा छैन गुरुमा। कसिन त थाहा त छ, तर यसरी भनेर थाहा छैन।
कसिन, अशेष, समग्ग, अनूनक। सब्ब सम्मत, सब्ब सम्मत, सब्ब त थाहा भइहाल्यो। अनि यो अखिल भन्ने शब्द चाहिँ अखिल नेपाल भिक्षु महासंघ भनेर छ नि है, त्यसमा अखिल भनेर शब्द प्रयोग गरेको छ।
त्यो पनि सबै होला नि।
सबै भन्ने अर्थ भयो है। सकल, निःशेष, शेष भनेको बाँकी, नि भनेको नरहेको, बाँकी नरहेको भनेपछि सबै नै हो। कसिन, अशेषमा पनि शेष भनेको बाँकी, अ भनेको नरहेको है, अशेष। समग्ग, समग्रमा भन्नुपर्दा, हैन, यो चाहिँ कन्क्लुजन भयो है, समग्रमा भन्नुपर्दा कन्क्लुजन गरेको भयो। सबैलाई लिएर कन्क्लुजन गर्दा हामीले समग्रमा भनेर भन्छ नि है। अनूनक, अनूनक, ऊनक भनेको कम भएको, कम नभएको है। सबै भनेपछि धेरै नै हुन्छ नि है। सब्ब, सम्मत, अखिल, निखिल, सकल, निःशेष, कसिन, अशेष, समग्ग, अनूनक।
नक।
ल, अब अर्को धेरै।
धेरै।
यो धेरैको चाहिँ नि आठवटा पर्यायवाची छ। भूरि, पहुतं, पचुरं, भिय्यो, सम्बहुलं बहु, येभुय्यं बहुलं चाथ। भूरि, पहुत, पचुर, भिय्य, सम्बहुल, बहु, येभुय्य, बहुल है, यो आठवटा छ। ल, यो एकचोटि एकजनाले पढिदिनुहोस्।
म पढौँ गुरुमा?
हुन्छ।
धेरै आठवटा छ, गाथा नम्बर 709। भूरि पहुतं पचुरं भिय्यो सम्बहुलं बहु येभुय्यं बहुलं चाथ।
यसमा हामीले थाहा भएको के के छ? भूरि।
भूरि पहुत पचुर भिय्य सम्बहुल बहु येभुय्यं बहुल। यसमा त
ए, ये, य, ए, येभुय्य।
येभुय्यं, येभुय्य। येभुय्य बहुल। यसमा अनि बहु भन्ने छ, सब, बहु, भूरि, भूरि र अनि पचुर भन्ने छ। अरू त खै थाहा भएन। बहु।
भूरि। भूरि नेपालीमा नै प्रयोग गर्छ, भूरि।
त्यति त
पचुर, मैले त थाहा, यो नेपालीमा प्रयोग।
पचुर भन्ने छ।
हजुर?
पचुर भन्ने चाहिँ हुन्छ।
ए, पचुर। पचुर धेरै नै हो नेपालीमा?
पचुर।
प्रचुर भनेर चाहिँ लेख्छ, यसमा चाहिँ पचुर, प्रचुर मात्रामा भन्छ नि, यसमा चाहिँ पचुर लेखेको छ।
ए।
अनि बहु दुईटा मात्रै त्यति थाहा छ, अरू त त्यति।
गुरुमा, यो धम्मपदको एउटा गाथा आउँछ नि।
हजुर।
इध तप्पति पेच तप्पति, यसको लास्टमा चाहिँ भिय्यो भिय्यो तप्पति
भिय्यो तप्पति
भनेपछि त्यसको अर्थ चाहिँ
हजुर, धेरै। ठ्याक्कै सम्झिनु भयो।
धेरै चाहिँ तप्प के, धेरै चाहिँ ताप बेहोर्नुपर्छ भन्ने अर्थमा भयो त्यो, होइन?
ताप हुन्छ, ताप। भिय्यो तप्पति, होइन, भिय्यो तप्पति, ताप हुन्छ, ताप भनेको पोल्छ भनेको, धेरै पोल्छ अरे, दुर्गतिमा गएपछि झन् धेरै पोल्छ भनेको भयो। पचुर, प्रचुर। प्रचुर भन्ने रहेछ है। पर्याप्त, मनज्ञ। यहाँ पनि यो पर्याप्त भनेपछि धेरै नै हो नि, होइन? प्रशस्त भनेको छ। प्रचुर, भूरि बहुत पचुर, भिय्यो, सम्बहुल, येबुय्य, यो चाहिँ नि त्रिपिटकमा धेरै जसो ठाउँमा चाहिँ नि यो भिय्यो धेरै, होइन? यो विनयमा पनि यो सम्बहुल भन्ने शब्दहरू धेरै प्रयोग हुन्छ। त्यस्तै येबुय्य भन्ने शब्द है, धेरै भन्ने अर्थमा चाहिँ नि यो शब्दहरू प्रयोग गरेको हुन्छ है। भिय्यो तप्पति दुगतिं गतो, होइन? त्यो भिय्योको ठाउँमा येबुय्य, येबुय्य, होइन, पनि हुन सक्छ, राख्ने हुने हुन्छ। त्यस्तै बहु तप्पति है, सुन्दाखेरि कस्तो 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 हुन्छ है, किनभने भिय्यो तप्पति दुगतिं गतो, होइन, यो नौवटा अक्षरको पाद हो यो, 9-10वटा अक्षरको है। त्यसरी यो गाथामा पादको अक्षर मिलाउनको लागि चाहिँ नि यो पर्यायवाची शब्दहरू चाहिँ नि हामीलाई चाहिन्छ कि। पर्यायवाची शब्दमा कुनै कुनै शब्द धेरै भन्ने अर्थ ल्याउनु परेको छ, तर आफूलाई दुईटा अक्षर मात्रै चाहिराखेको छ है। दुईटा अक्षर मात्रै चाहियो भने यो बहु भन्ने शब्द प्रयोग गर्ने, तीनटा अक्षर भएको शब्द चाहियो भने बहुल भन्ने शब्द प्रयोग गर्ने। त्यसरी चाहिँ नि यो पर्यायवाची शब्दहरू थाहा भइराख्यो भने हामीले गाथा बनाउँदाखेरि भयो, यो शब्दहरू प्रयोग गरेर गाथा बनाउन सकिन्छ है। अब भिय्यो तप्पति दुगतिं गतोमा भिय्योको सट्टा अरू पनि युज गर्न सकिन्छ नि है। तर त्यहाँ बहु, होइन, सजिलो शब्द, बुझ्ने शब्द चाहिँ नि होइन है भिय्यो भनेको। अब यो पढेपछि मात्रै भिय्यो भनेको धेरै भनेर थाहा भयो नि, नत्र त हामीले बहु भनेको धेरै हो, त्यो मात्रै थाहा भएको थियो। अब भिय्यो भनेको थाहा भयो, येबुय्य, सम्बहुल है, यो शब्द आउनासाथ ए यो धेरै रहेछ भनेर थाहा भयो है। ल, ठिक छ, यो एकचोटि पढिदिनुहोस्। यो पढ्नुभयो? यो पढ्नु भइसक्यो है। ल, अब अर्को हेरौँ, थोरै रे। थोरैमा चाहिँ 13वटा शब्द छ। परित्तं सुखुमं खुद्दं थोकमप्पं किसं तनु चुल्लं मत्ताथियं लेस लवाणूहि कणोपुमे। यहाँ परित्त, सुखुम, खुद्द, थोक, अप्प, किस है, थोकमप्पंमा सन्धि भएको छ। थोकं प्लस अप्पं, थोक अप्प, किसं तनु, अनि अर्को चुल्लं मत्ताथियं। यो मत्ता भन्ने शब्द चाहिँ स्त्रीलिङ्गमा मात्रै प्रयोग हुने विशेषण शब्द हो भनेको छ है। यो मत्तालाई चाहिँ नि तिनैवटा लिङ्गमा गर्न मिल्दैन, एउटा मात्रै लिङ्ग हो। अनि अर्को लेस, लेस लवाणूहि, लव प्लस अणूहि, लवाणूहि, लव प्लस अणूहि, कणोपुमे, कर्ण है, कर्ण भयो, पुमे भनेको पुल्लिङ्गमा। यहाँ चाहिँ नि लेस लव अणु कण है, लेस लव अणु सँगसँगै कण शब्द पुल्लिङ्गमा हुन्छ भनेको हो है। सहित भनेको यो हि भनेको के भयो? तृतीया विभक्ति। तृतीया विभक्तिको अर्थ सहित, सँगै भन्ने अर्थ आउँछ नि त। त्यसैले लेस लवाणु हि कणो पुमे भने लेस लव अणु सँगसँगै कण शब्द पुल्लिङ्गमा हुन्छ भनेको। यो शब्द लेस लव अणु कण भनेको पुल्लिङ्ग हुँदा मात्रै प्रयोग गर्न सकिन्छ, स्त्रीलिङ्ग नपुंसकलिङ्गमा प्रयोग हुँदैन। ल, यो एकजनाले पढिदिनुहोस्।
वन्दना गुरुमा, म पढौँ?
हुन्छ।
कुन यो परित्तं वाला, परित्तं सुखुमंको?
हजुर, हजुर। परित्तं सुखुमं खुद्दं।
परित्तं सुखुमं खुद्दं थोकमप्पं किसं तनु। चुल्लं मत्ता थियं लेस लवाणुहि कणो पुमे। परित्त सुखुम खुद्द थोक अप्प किस तनु चुल्ल मत्ता इ लेस लव अणु कण पु। पुल्लिङ्ग भनेको, पु भनेको के हो?
पुल्लिङ्ग हो भनेको।
पुल्लिङ्ग हो। अब अर्को पनि पढ्नुपर्छ?
यसमा हामीले थाहा भएको शब्दहरू के के हो?
अब जस्तै खुदं, खुद भनेको सानो भनेर होइन, त्यो थाहा छ।
सानो, थोरै है।
अनि थोक होइन, थोक भनेको पनि थोरै भयो। अनि कणो भनेको कण, सानो सानो कण भने जस्तै भयो होइन। अनि त्यसपछि मत्ता थियं लेस। अरू त सुखुमं भनेको पनि सुनेको छ। ओलारिका सुखुमा भनेर पढेको थियो हामीले है, त्यसमा।
ओलारिका सुखुमा।
हजुर, त्यो पढेको छु। अर्को त्यही अप्प भनेको पनि सुनेको छ होइन, अप्प सानो।
अल्प, अल्प थोरै, अल्प थोरै।
त्यति थाहा छ, अरू चाहिँ त्यति।
है।
हजुर।
यहाँ परित्त, परित्त भनेको पनि, परित्त भनेको नि सानो, परित्त सानोलाई नै भन्छ परित्त भनेर। परित्तारम्मण, महन्तारम्मण भनेर यो अभिधर्ममा प्रयोग हुन्छ है। वीथीकाण्डमा परित्तारम्मण, परित्ता भनेको सानो आरम्मण, महन्तारम्मण भनेको ठुलो आरम्मण है। यस्तोमा चाहिँ यो परित्त शब्द प्रयोग भएको छ। अब सुखुम भने यो पनि अभिधर्ममै आइराखेको छ, सुखुम ओलारिका भनेर। खुद्द भइहाल्यो, थोक थोरै होइन, थोक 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 थोरै भयो, अप्प अल्प। किसा गौतमीको किस हो नि यो है, पातलो भनेको होइन भने थोरै मासु भएको होइन, थोरै नै भयो। तनु, तनु पनि थोरै, चुल्ल मत्ता है। यति मात्रै भन्छ नि, यति मात्रै है, थोरै नै हो। लेस, लेस लव अणु कण, अणु कण भइहाल्यो। लेस भनेको थोरै नै हो है। र यसमा चाहिँ नि
यो लेस भनेको अङ्ग्रेजीमा ठ्याक्कै मिल्न आयो नि, लेस, LESS, लेसको पनि थोरै आयो।
LESS, lace, इङ्ग्लिसमा मिल्न आयो है, लेस।
मिल्न आयो।
अणु पनि एटम, सानो अणु भयो नि।
सानो नै हो, अणु, कण है।
चुल्ल सानो, चुल्ल र अनि यो ठुलो दुईटा अर्को एउटा छ नि, चुलपन्थ
तनु र चुल्ल, चुल्लपन्थक, महापन्थक,
सानो भाइहरूलाई भन्छ नि।
सानो भाइ भनेपछि यो चुल्ल भनेर भन्ने शब्द नि प्रयोग भएको पाइन्छ है, चुल्ल।
हामीले यो गुरुमा यो परित्त च्यान्टिङ भन्छौँ नि।
परित्राणको उसमा त्यो परित्रको त्यो अर्थै अर्कै अर्थ, परित्राणको अर्थमा चाहिँ।
त्यो त्यो चाहिँ अर्कै अर्थ, त्यो चाहिँ नि सुरक्षा गर्ने अर्थमा ता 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 धातु होइन, त्राण भनेर छ नि। परि परि भनेको वरिपरि, त्राण भनेको चाहिँ ता भनेको यो सुरक्षा होइन, घेरा वरिपरि सुरक्षा दिने अर्थ आउँछ परित्राणको चाहिँ। यो चाहिँ नि अब के भन्नु, अब यो निपात शब्द नै भन्नु पर्ला है यसलाई, निपात, विशेषण निपात, थोरै भन्ने अर्थ आउँछ। ल, अब अर्को हेरौँ। कठिन, साह्रो, कडा है। कठिन, साह्रो, कडा, कडा स्वभाव, यो पाँचवटा छ। क्रूरं कठिनं दल्हं हो है, यो ल आदि हो। अर्को ल भएकोले नआएको यहाँ। क्रूरं कठिनं दल्हं निठुरं कक्खिं भवे। ल, यसमा यो क्रूर, कठिन, दल्ह, निठुर, कक्खी भनेको चाहिँ साह्रो भन्ने अर्थमा हो है। कडा, साह्रो, यो कठिन, यो कठिन चीवरको कठिन चाहिँ होइन है, यसमा चाहिँ एकदम साह्रो भन्ने अर्थ नै हो यो कठिन चाहिँ है। यो भइहाल्यो। अनि अर्को अन्तिम, अनित्यन्तो, अन्तिम, अनिठ्यन्तो, त आदि थ, अनिठ्यन्तो, अनिठ्यन्तो है। यो पछाडिको थको साउन्ड आउँछ पछाडि यो उच्चारण गर्दा। अनिठ्यन्तो, तको अलिकति आउँछ, अनि ठ्यन्तो, थ आदि र य, त आदि, थ आदि र य। अनिठ्ठन्तो परियन्तो पन्तो च पच्छिमन्तिमा जिघञ्ञं चरिमं। यो चाहिँ अन्तिम है, लास्ट भन्ने अर्थ हो। अन्तिम, अन्तिम भनेको लास्ट होइन, पछाडि भन्ने अर्थ हो। यसमा अन्त, अन्त भनेको अनित्थ है, न इत्थि, इत्थि लिङ्ग हुँदैन, पुल्लिङ्ग नपुल्लिङ्ग। अनिट्ठि भनेको अनिट्ठिबाट अनि त आदि ठीबाट ईलाई य गरेको छ यहाँ है। त्यसैले यो अनिठ्य भएको छ, अनिठ्ठन्तो। यहाँ चाहिने चाहिँ नि के हो? अन्त भन्ने शब्द एउटा हो। अनि पर्यन्त, पन्त, पच्छिम, अन्तिम, जिघन्य अनि चरिम भनेर यो अन्तिम भन्ने अर्थमा, अन्तिम, अन्त्य भन्ने अर्थमा चाहिँ नि यो सातवटा पर्यायवाची छ है। यसमा हामीले थाहा भएको के के छ त? अन्त भयो, पच्छिम, अन्तिम, चरिम है, पर्यन्त, जीवितपर्यन्तं बुद्धं शरणं गच्छामि जीवितपर्यन्तं धम्मं शरणं गच्छामि, जीवितपर्यन्तं संघं शरणं गच्छामि है। अन्तिमसम्म पनि, जीवनको अन्तिम घडीसम्म पनि बुद्ध धर्म संघको शरणमा जान्छु भनेको भयो। र यो दुईटा पढिदिनुहोस्, कठिन साह्रो कडा 5 अनि अन्तिमको 7। एकजनाले पढिदिनुहोस्। गोपालजी। हेलो।
वन्दना गुरुमा।
हजुर, सुखी होस्, निरोगी होस्। यो एकचोटि पढिदिनुहोस्।
यो क्रूरमबाट, कहाँबाट पढ्नु?
हजुर, कठिन साह्रो कडा।
कठिन साह्रो कडा 5। क्रूरं कठिनं दलहं निष्ठुरं निठुरं कक्षिं भवे। क्रूर कठिन दल निठुर कक्षिम। अन्तिम 7। अनित्यन्तो पर्यन्तो पन्तो च पश्चिमन्तिमा जिघन्यं चरिमम्। अन्त इति लिङ्ग हुँदैन, पुम र पुल्लिङ्ग र नपुंसकलिङ्ग होला। पर्यन्त पन्त पश्चिम अन्तिम जिघन्य चरिम।
है।
हजुर।
यो दुईटामा चाहिँ नि हामीलाई कठिन साह्रो कडामा चाहिँ नि हामीले थाहा भएको दल्ल एउटा होला है, अरू त त्यति प्रयोग भएको देखिँदैन। कठिन भनेपछि के हो? कठिन भने गाह्रो भन्ने अर्थ आउँछ। कठिन भनेको एकदम गाह्रो है। तर यहाँ के हो त? यहाँ चाहिँ एकदम साह्रो होइन, कडा। कडा भयो भने त्यो अब मान्छे नै कडा भयो भने त्योसँग सम्बन्ध राख्न पनि गाह्रो हुन्छ होइन। साह्रो मान्छेहरू भयो होइन, साह्रो कुराहरूसँग हाम्रो के हुन्छ त? सबै कुराहरू गाह्रो नै हुन्छ होइन। चपाउन गाह्रो हुन्छ साह्रो खायो भने है। ल अन्तिमको यो भइहाल्यो है। ल अब अर्को ज्ञानी, ज्ञानीको 11वटा पर्यायवाची छ है। कतहत्थो च कुसलो पविनाभिञ्ञ सिक्खिता निपुणो च पटु छेको चातुरो दक्ख पेसला। यहाँ कतहत्थो हैन, हातमा शिल्प विद्या भएकोलाई भनेको भयो है, कतहत्थ। अनि अर्को कुशल भयो, पवीण अभिज्ञ, पवीणाभिज्ञ, पवीण प्लस अभिज्ञ, शिक्षित शिक्षित भइहाल्यो है। निपुण निपुण, पटु छेक चातुर दक्ख पेसला। पेसला भने यो चाहिँ नि शीललाई मन पराउने है, शीललाई मन पराउने, शील पालन गर्न मन पराउने भनेको भयो है। शील पालन गर्न मन पराउने यसलाई भनेको हो। ल यो एकचोटि पढिदिनुहोस् सुधाजी, यो एकचोटि पढिदिनुहोस् ज्ञानी 11को।
हस् गुरुमा।
शील पालन गर्न मन पराउने। ल, गर्न मन पराउने।
ज्ञानी कतहत्थो च कुसलो पवीणाभिञ्ञ सिक्खिता निपुणो च पटु छेको चातुरो दक्ख पेसला। कतहत्थ शिल्प विद्या सिकेको, कुशल, पवीण, अभिज्ञ, शिक्षित भनेको शिक्षित, निपुण, पटु, छेक, चातुर, दक्ष, पेसल भनेको शील पालन गर्न मन पराउने।
ल, यसमा थाहा भएको शब्दहरू?
कुशल, पवीण, हामीले प्रवीण भन्ने थाहा छ, तर पवीण अब यो पाली भयो।
यो पाली भयो है।
प्रवीण भनेर भन्छौँ नि।
प्रवीण प्रवीण भनेको नि ज्ञानीलाई नै भनेको रहेछ है, प्रवीण। अनि?
शिक्षित भन्ने थाहा छ।
शिक्षित भयो।
चातुर भन्ने थाहा छ।
चातुर।
दखल भन्थ्यो, यसमा चाहिँ दक्ष मात्रै।
दक्ष मात्रै छ। दक्ष, दक्ष, होइन?
दक्ष।
दक्ष, दक्ष भनेको छ नि, दक्ष।
तर पटु भनेको त उल्टो भएछ। हामीले पटु भएछ यो भन्ने सुनेको, यो त पटु भनेको त ज्ञानी, उल्टो भएछ।
पटु भनेर ज्ञानीलाई भनेको रहेछ नि है, पटु भनेको। उल्टो रूपमा ज्ञान भएकोहरू पनि छ नि। उल्टो उल्टो ज्ञान भएको।
मैले यो पटुलाई चाहिँ नेगेटिभ वर्ड बनाइराखेको थिएँ, तर राम्रो।
मलाई पनि थाहा छ, पटु भने एकदम एकदम के, एकदम फन्टुस फन्टुस काम गर्ने के।
हो।
है, त्यो छ नि, फन्टुस लाग्ने काम गर्ने। भने त्यो काम गर्नलाई पनि उसलाई ज्ञान प्रयोग त गर्नु परिहालेछ नि। उल्टो उल्टो ज्ञान के भएकोलाई पटु भन्छ है। अभिज्ञ, अभिज्ञ, अभिज्ञ है, हाम्रो संस्कृतमा चाहिँ नि यो अभिज्ञ भनेर प्रयोग हुन्छ। अभिज्ञ पनि प्रयोग भइरहेको छ। यो कुशल भने कौशल है, कौशलबाट कुशल भनेको भयो है। ल, अब अर्को प्रसिद्ध, प्रख्यात रे है, प्रख्यातको 10वटा छ। ख्यातो पतितो पञ्ञातो भिञ्ञातो पठितो सुतो विसुत्तो विदितो चेव पसिद्धो पाकतो भवे। ख्यात, पतित, पञ्ञात, अनि पञ्ञातो भिञ्ञात, पञ्ञातो प्लस अभिञ्ञात, पठित भयो, सुत भयो, विसुत्त, विदित, पसिद्ध, पाकत। है, यो चाहिँ नि प्रसिद्ध भन्ने अर्थमा हो। थेरवंश भन्तेले यो पढिदिनुहुन्छ?
हुन्छ गुरुमा। प्रसिद्ध, प्रख्यात। ख्यातो पतितो पञ्ञातो भिञ्ञातो पठितो सुत्तो विसुत्तो विदितो चेव पसिद्धो पाकतो भवे। ख्यात, पतित, पञ्ञात, अभिञ्ञात, पठित, सुत्त, विसुत्त, विदित, पसिद्ध, पाकत।
ल, यो यसमा चाहिँ हामीले थाहा भएको शब्दहरू?
सुत्त भन्ने छ, पसिद्ध छ, पाकत भन्ने छ, ख्यात होला, ख्याति, ख्यात।
ख्याति, ख्याति प्राप्त भन्छ है। प्रसिद्ध भयो।
प्रसिद्ध, हजुर।
प्रसिद्ध।
पाकत, पाकत।
पाकत, प्रकट।
हजुर, हजुर, प्रकट।
प्रकट, प्रकट हुनु भने देख्नु, राम्रोसँग देख्नु, होइन? अब सबै एउटा हुलमा एकजना चाहिँ नि त्यहाँ विशिष्ट छ भने त्यो प्रकट भइरहेको छ नि, होइन? नाम चल्ने मान्छे एकजना आयो भने हाम्रो ध्यान उसकोमा मात्रै जान्छ है, अनि उता प्रकट भइराखेको भयो नि है। आँखा अगाडि नै ऊ मात्रै देखिराख्ने, होइन? प्रकट भयो, प्रसिद्ध भयो। प्रज्ञात, प्रज्ञात, प्रज्ञात हुँदैन। ख्यात, प्रख्यात चाहिँ छ है, प्रज्ञात छैन। यो दुई तिनवटा मात्रै रहेछ है।
हजुर, पतित, सुत।
सुत्त, विसुत्त। तर पालि त्रिपिटकमा चाहिँ नि यो अभिज्ञातं, होइन, सुत्तं, विसुत्तं, विदितं, यो चाहिँ नि प्रयोग हुन्छ धेरै जसो, पाकतं है। ठिक छ, ल अर्को हेरौँ। पूजा गर्न योग्य साथ, यो चाहिँ नि क्रिया विशेषणमा।
माथिको चाहिँ नाम विशेषण भयो, यो चाहिँ नि क्रिया विशेषण। अपचायितो महितो पूजितारहितो चितो मानितो चापचितो च। अपचायित भयो पूजा गर्ने अर्थमा, महित पनि पूजा गर्ने अर्थमा, पूजित, पूजितारहितो चितोमा तीनवटा शब्द छ, सन्धि गरेको छ, पूजित प्लस अरहितो प्लस अचितो। अनि अर्को मानितो चापचितोमा च प्लस अपचितो है। अपचायित, महित, पूजित, अरहित, अचित, मानित, अपचित। यो अपचाय, चाय पूजा निसामनेषु, पूजा निसामनेषु रे। यो चा धातु हैन, चाय भन्ने यो जुन धातु छ त्यो चाहिँ नि पूजा गर्ने अर्थमा प्रयोग हुन्छ है। ल, यो एकजनाले पढिदिनुस्, पूजा गर्न योग्य सात क्रिया विशेषण। जुनुजी, जुनु तुलाधरजी पढिदिनुस्।
पूजा गर्न योग्य सात क्रिया विशेषण। अपचायितो महितो पूजितारहितोचितो पूजित प्लस अहरितो च अचितो मानितो चापचितो च प्लस अपचितो च। अपचायित, महित, पूजित, अरहित, अचित, मानित, अपचित। अप प्लस चाय, चाय पूजा निसामनेषु। यसमा चाहिँ क्रिया त देखाएको छैन है गुरुमा, यसमा वर्ड मात्रै।
यो क्रिया होइन, क्रियालाई विशेष गर्ने। पूजा अपचायित।
कसरी प्रयोग हुन्छ गुरुमा यो? अब जस्तै भनौँ पूजित, अनि त्यसमा क्रियापद हुन्छ त्यसपछि।
मानितो।
पूजित।
पूजा गर्न यो अपचायितो महितो पूजितारहितो चितो मानितो।
कसरी यहाँ क्रियापद आउँछ?
एकैछिन है, 750। क्रिया विशेषण रे, क्रिया विशेषण त गर्न नहुने हो। 750। पूजो आदि। यो चाहिँ नि क्रिया विशेषण भन्न मिल्दैन है। क्रिया विशेषण भनेर चाहिँ नि त्यो क्रियाको अगाडि आउने विशेषणलाई भन्न खोजेको होइन यो। यो चाहिँ नि अब धातु प्रयोग भएको छ नि त। यो अब हामीले अब महितो भनेर आउँछ एउटा सेन्टेन्समा चाहिँ नि, महितो बुद्धो होइन, महितं बुद्धं सन्तिके गन्त्वा वन्दामि होइन, महितं बुद्धं सन्तिके गन्त्वा वन्दामि। अब यो महितं भनेको पूजा गर्न योग्य हुनुभएको भगवान बुद्धलाई, भगवान बुद्धको नजिक गएर म वन्दना गर्छु भने पूजा गर्न योग्य हुनुभएको भन्नाले यो पूजा गर्ने भनेको एउटा क्रियापद हो नि त। क्रियापदलाई यो नाम क्रियापदलाई चाहिँ नि विशेषण शब्द बनाएर हैन त्यसमा चाहिँ विभक्ति राख्न मिल्ने गरी गरेको है। यो क्रियापद हो हैन, यसमा धातु छ, प्रत्यय छ, यो कृदन्त क्रिया हो है। कृदन्त क्रिया भए तापनि यसमा हामीले विभक्ति राखेर हैन नाम पदको रूपमा विभक्ति रूप चलाउन मिल्छ यसलाई है। त्यसलाई नै यहाँ क्रिया विशेषण भनेर भनेको हो। यो चाहिँ नि क्रिया विशेषण भन्दा पनि यसलाई चाहिँ नि कृदन्त क्रिया विशेषण भन्दा राम्रो होला है। यसमा कृदन्त क्रिया, क्रिया विशेषण भनेपछि हामीले यो क्रियाको अगाडि प्रयोग हुनेलाई भन्न खोजेको हो है। सिगङ गच्छति, चाँडै चाँडै जान्छ। त्यो सिगङ चाहिँ नि के भयो? गच्छतिको क्रिया विशेषण भयो है। तर यो चाहिँ नि के भयो? क्रिया विशेषण है। यो कृदन्त क्रिया विशेषण हो। यो कृदन्त क्रिया विशेषण भन्दा ठिक होला है यसलाई। बुझ्नुभयो?
बुझ्यो गुरुमा।
हजुर। ल, अब अर्को पमोदित। पमोदित यो पनि त्यस्तै हो, क्रिया कृदन्त क्रिया विशेषण हो। पमोदित खुसी, हर्ष वा प्रसन्न भएको। पीतो पमुदितो हत्थो मत्तो तुत्थोथ। पाँचवटा छ। पीत, पमुदित, हत्थ, मत्त, तुत्थ है। पीत पी धातु भयो, पमुदित मुद धातु, हत्थ हस धातु, मत्त मद धातु, तुत्थ तुस धातु है। यो चाहिँ नि यो धातु र प्रत्यय आयो भने यो कृदन्त क्रिया हो नि है। यसमा चाहिँ विभक्ति राखेर रूप चलाउन मिल्छ। क्रिया भने पनि यो आख्यात क्रिया होइन है। क्रिया दुई किसिमको छ, एउटा कृदन्त क्रिया अनि अर्को आख्यात क्रिया। आख्यात क्रियामा सातवटा विभक्ति राख्न मिल्दैन हैन। त्यसमा त उत्तम पुरुष, मध्यम पुरुष, प्रथम पुरुष भनेर छ। प्रथम पुरुषको विभक्ति, उत्तम पुरुष अनि मध्यम पुरुषको विभक्ति। तर कृदन्त क्रियामा चाहिँ नि प्रथमदेखि सप्तमी विभक्तिसम्म राखेर विभक्ति रूप चलाउन मिल्छ। अब यो विशेषण भएको कारणले गर्दाखेरि विशेष्य शब्दको विभक्ति अनुसार नै विशेषण शब्दको विभक्ति हुने हुन्छ है। विशेष्यमा अब प्रथमदेखि सप्तमी मध्ये एउटा एउटा भयो भने विशेषण शब्दमा पनि है, जुन यो देखाइराखेको छ पमुदित है, यो विशेषण शब्दमा पनि हामीले सातैवटा विभक्ति राखेर सातवटा मध्ये हैन विशेष्य शब्दसँग, अब विशेष्यमा तृतीया विभक्ति छ भने यो विशेषणमा पनि यहाँ तृतीया विभक्ति राखेर है, कृदन्त क्रियामा पनि तृतीया विभक्ति राखेर हैन त्यो विशेषण शब्दको विशेष्य शब्दको विशेषण बनाउन मिल्ने हुन्छ। ल, यो एकचोटि पढिदिनुहोस्। पमोदित।
पमोदित, म पढौँ
हुन्छ।
पमोदित खुसी, हर्ष वा प्रसन्न भएको पाँचवटा छ। पीतो, पमुदितो, हत्थो, मत्तो, तुत्थोथ। यसको चाहिँ पीत, पमोदित, हत्थ, मत्त, तुत्थ। पीत, पी धातु तप्पन कन्टिसु। पमुदित मुद धातु हाँसे। हत्थ हस धातु हसने वा हस अलिके। मत्त मद धातु हाँसे। अनि तुत्थ टुस धातु पिटियम।
यसमा थाहा भएको शब्द भनेको?
यसमा पी
पमुदित, प्रमुदित है, खुसी हुने, हर्ष हुने, हत्थ, हत्थ टुठो हैन, सन्तुष्ट हुने, हत्थ भने हर्ष हुने है, सन्तुष्ट हुने, मत्त पित्त यो पनि रहेछ है, मत्त पित्त भनेको पनि।
ल, अब हामी एकछिन हामी ब्रेक लियौँ, अनि फेरि कन्टिन्यू गर्छु है त। ल, होइन, गुत्त, गोपायित, पालित, यो सजिलै छ। ल, यो एकचोटि पढिदिनुहोस्।
म पढौँ गुरुमा?
हुन्छ।
सुरक्षित भएको, 7 नम्बर। रक्षितं, गोपितं, गुत्तं, तातं, गोपायिता उइता, गोपायित प्लस आविता, पालितं अट्ठ। रक्षित, गोपित, गुत्त, तात, गोपायित, आवित, पालित। रक्षित रक्ख पालने, गोपित गुप गोपने, गुत्त गुप गोपने, तात ता पालने, ता पालने अर्थमा, होइन? अनि गोपायित गुप गोपने अर्थमा, आवित अवरखने, पालित पालने अर्थमा।
अब गोप्य, होइन, गोप्य भन्ने शब्द नै युज गर्छ नि। गोप्य भनेको एकदम सुरक्षित राख्नु, गोप्य राख्नु है। त्यसमा पनि यो गोपित शब्द चाहिँ नि युज भएको देखिन्छ। तात, अब यो परित्राणको, परित्राणमा भएको परि अनि ता प्रत्यय है, जुन चाहिँ नि पालन, सुरक्षित हुने अर्थमा आइरहेको छ। ल, अब अर्को कथित, भनिएको, भनेको है, यो 11वटा छ। भासितं लपितं वुत्ता भिहिता ख्यात जपिता उदीरितञ्च कथितं गदितं भणितोदिता। भासित भयो, लपित, वुत्ता, भिहिता, वुत्तं प्लस अभिहिता, अनि आख्यात जपित है। आख्यात, भिहिता ख्यातलाई भिहिता, आख्यात अनि जपित, उदीरितं भयो, उदीरितञ्च, उदीरितं कथितं गदितं भणितोदिता, भणित प्लस उदिता है। ल, यो पनि एकचोटि पढिदिनुहोस्। कसले पढ्नुहुन्छ? अष्टरत्न दाइले, अष्टरत्न दाइ।
हजुर।
हजुर, यो पढिदिनुहोस्।
कथित। कथित, भनिएको, भनेको। भासितं लपितं वुत्ता भिहिताख्यातजपिता वुत्त प्लस अभिहित प्लस आख्यात प्लस जपिता। उदीरितञ्च कथितं गदितं भणितोदिता, भणित प्लस उदित। भासित, लपित, वुत्त, अभिहित, आख्यात, जपित, उदीरित, कथित, गदित, भणित, उदित।
यसमा हामीले थाहा भएको?
भासित थाहा छ।
भासित, वुत्त।
आख्यात, वुत्त चाहिँ थाहा भएन।
वुत्तं, एवं वुत्तं, वुत्तो भनेर आउँछ नि, तर नेपालीमा होइन है, पालीमा।
पाली।
यसरी भन्नुभयो भनेर आउँछ नि है, भनिएको। अनि अर्को?
आख्यात भन्ने चाहिँ थाहा छ।
स्वाखात है, स्वाखात।
सुआख्यात।
आख्यात, आख्यात। अनि अर्को?
यो उदित चाहिँ नाम सुनिरहेको, उदितको अर्थ चाहिँ कथित भन्ने चाहिँ थाहा थिएन।
ए, उदित।
उदित नारायण भन्ने गायककार छन् है।
ए, उदित नारायण। कथित, गदित, भणित है। धेरै आउँछ यो शब्दहरू त पालीमा।
कथित, कथित।
गदित, भणित भनेर, भन्नुभएको, भनिएको, भन्नुभएको।
यो सबै शब्दहरू राखेर एउटा चाहिँ उदाहरण वाक्य जस्तो बनाउनु पाए हुन्थ्यो।
है।
ल, अब यसमा हामीले यो त कस्तो वुत्त, अभिहित, आख्यात, जपित, यो त शब्दहरूको यो जपमालामा हैन, एउटा एउटा राखेर यो माला बनाउँछ नि त। यहाँ पनि यो शब्दहरूको माला जस्तै छ है। भाषित, लपित, वुत्त, अभिहित, आख्यात, जपित है। एउटा एउटा शब्दको वाक्य बनाउने।
यो जुन गुरुमा यो माथि यो वुत्त प्लस अभिहित जुन देखाएको छ नि, के भन्छ, सन्धि देखाएको छ नि।
हजुर। हजुर।
त्यो त्यसरी देखाउनु यो छुट्टा छुट्टै राख्न पनि सकिन्थ्यो होला नि, होइन? यो किन यस्तो किन सन्धिको रूपमा देखाएको होला? कि छन्द मिलाउनलाई हो?
छन्द मिलाउनलाई, छन्द मिलाउनलाई यो छुट्याएर राख्यो भने यो वुत्तङ मात्रै हुन्छ नि त, हैन? यो तङ भयो भने यहाँ चाहिँ आकारान्त चाहिरहेछ, तर तङ भएन भने, तङ भनेको यो निगहितन्त छ, हैन? त्यसैले यो छन्द मिलाउनलाई नै यसरी जोडेको हो। अनि छुट्यायो भने चाहिँ नि अलि उच्चारण गर्न पनि असजिलो हुने भएकोले यसरी जोडेर राखेको। यहाँ धेरै हुन जाने भयो। अ एउटा बढ्ने भयो यता, हैन? यसलाई छुट्यायो भने यो अ त यहाँ आउँछ नि, विहिताको अगाडि आउँछ नि। यो त कति अक्षरको छन्द हो यो? भाषित 3, 4, 5, 6, 7, 8। 1, 2, 3, 4, 5, 6, 7, 8। यो वत्त गाथा हो है, वत्त गाथा पाद हो यो। आठ आठवटा अक्षरको हो यो। छन्द मिलाउनलाई गरेको हो।
छन्दलाई धेरै नै प्राथमिकता दिइँदो रहेछ यो पनि बुद्धको वचनमा, यो उसमा, त्रिपिटकमा।
छन्द पढ्नुपर्छ। अनि हामीलाई गाथा, हैन, एउटा सेन्टेन्स दिइराखेको हुन्छ, त्यसबाट गाथा बनाउनु पर्ने कि छन्द मिलाएर गाथा बनाऊ भनेर आउने, 10 मार्क्सको आउँछ गाथा बनाउने। छन्द पनि पढ्नुपर्छ अनि गाथा पढ्नुपर्छ। अनि अर्को, के भन्छ, यो भाव छ नि, अलङ्कार, अलङ्कार पनि पढ्नुपर्छ यसमा।
अलङ्कार भन्नाले?
अलङ्कार भन्नाले अब यो मुभीहरूमा हैन, हँसाउने अलङ्कार छ, रुवाउने अलङ्कार छ, हैन, त्यस्तोहरू पनि पढ्नुपर्छ है। अनि अचम्म हुने अलङ्कार है, डराउने, तर्सिने, त्यस्तो पनि पढ्नुपर्छ।
अलङ्कारलाई अङ्ग्रेजीमा के भन्नु पर्ला?
हजुर?
एक्सक्लामेसन। अलङ्कारलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, इङ्ग्लिसमा भन्नुपर्दाखेरि के,
के भन्छ त्यसलाई?
एक्सक्लामेसन।
एक्सक्लामेसन। ल, अब अर्को हेरौँ है त। भोक, भोक लागेको है, भोक लागेको। जिघत्सितो तु क्षुधितो क्षातो चेव बुभुक्षितो। जिघत्सित, क्षुधित, क्षात, बुभुक्षित। यो चाहिँ भोक लाग्ने शब्दहरू हो। क्षात, जिघत्सा परमा के हो? जिघत्सा परमा रोगा। है, यो जिघत्सा पनि जिघत्सित भनेको भोक लागेको है, क्षुधित भयो, छात अनि बुभुक्षित भयो है, यो चारवटा। अर्को ज्ञात भएको है, ज्ञान भएको, बुद्धं ज्ञातं पटिपन्नं विदितावगतं मतं। बुद्ध ज्ञात पटिपन्न विदित अवगत मत, यो चाहिँ नि ज्ञान भएको। यो यतिसम्म चाहिँ नि यो युनिट 4 हो। ल, यो दुईटा मात्रै बाँकी छ है, यो एकचोटि पनि पढिदिनुहोस्, त्यति गाह्रो छैन। ल, भोक लागेको, जिघत्सितो। एकजनाले, तपाईँले नै पढिदिनुहोस्। हजुर।
भोक लागेको। जिघत्सितो, जिघत्सितो तु क्षुधितो छातो चेव बुभुक्षितो। जिघत्सित, क्षुधित, छात, बुभुक्षित। यसमा चेव भन्नाले यो चेव भन्ने वर्ड आएन, यो के निपात भएकोले नआएको यो?
निपात, निपात हो यो। यो पनि अब यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8 है। यो अक्षरको परिपूर्तिको लागि यो पाद होइन, पादमा आठवटा अक्षर हुनुपर्ने भएकोले यो निपात राखेर पनि यो अक्षर पुरा गर्ने गर्छ कि। छातो चेव बुभु, यसमा पनि आठवटा छ। यो छन्द
1, 2, 3, 4, 5, 6, 7, 8 वटा। यो त तु र चेव भन्ने चाहिँ निपात हो।
निपात हो। हजुर, हो, हो।
नेपाली के हो त गुरुमा यसको जिघत्सितो, तु, क्षुधितो भन्दाखेरि?
यो शब्दमा
यो अर्थ छैन यसमा, यो पाद पुरा गर्नलाई मात्रै राखेको, अर्थ चाहिँ छैन।
अनि जिघत्सितोको त होला?
जिघत्सितो त भोक लागेको हो नि।
अनि
भोक लागेकोको पर्यायवाची शब्द हो। जिघत्सित, क्षुधित, छात, बुभुक्षित, यो सबै भोक लाग्ने भन्ने अर्थमा हो।
तो प्रत्यय लागेको छ यसमा।
होइन, तो प्रत्यय होइन, यो क्षुधित नै हो शब्द, मूल शब्द नै क्षुधित हो।
माथिको जिघत्सितोमा?
जिघत्सितोमा पनि जिघत्सित नै मूल शब्द हो, तो प्रत्यय होइन।
अनि यो माथि जिघत्सितो लेखेको छ नि त।
यो त प्रत्यय हो, तो होइन कि, त प्रत्यय। कृदन्त नाम हो यो, कृदन्त क्रिया नाम हो। यो त प्रत्यय छ यसमा, सबैमा त प्रत्यय छ। अनि अर्को ज्ञात भएको।
ज्ञात भएको। बुद्धं ज्ञातं पटिपन्नं विदितावगतं मतं। यसमा बुद्ध, ज्ञात, पटिपन्न, विदित, अवगत, मत। ज्ञात भएको।
यो सबै शब्दहरू चाहिँ नि, अवगत हुनु, ज्ञान हुनु, विदित
अवगत चाहिँ विदित पनि चलन चल्तीकै भाषा हो।
हजुर, हो, हो।
ज्ञात र पटिपन्न अलि चाहिँ नयाँ शब्द।
ज्ञात भएको नै हो है। पटिपन्न पनि, ज्ञात पनि, विदित, मत, ज्ञान भएको भन्ने अर्थमा आउँछ।
त्यो ज्ञात चाहिँ संस्कृतमा लेख्दाखेरि ज्ञात हुन्छ कि, ज्ञ चाहिँ ज्ञ हुन्छ कि?
ज्ञ चाहिँ ज्ञमा हुन्छ। अवगत पनि अवग्रत, ग र र, ग अनि ग आदि र हुन्छ होला, अवग्रत है।
कुन के
ल, आज यति नै पढौँ न है, यो युनिट 5 चाहिँ नि अर्को क्लासमा पढौँ। आजलाई चाहिँ यति नै गरौँ। यो युनिट 4 हो, युनिट 4 को आज नै सक्यो है, आज सुरु गरेर आजै सक्यो।